र यो growth of engine, engine of growth, engine of ग्रोथको रूपमा रहेको यो दुईटा क्षेत्र हो। एउटा जलविद्युत हो र अर्को भनेको पर्यटन हो। त जलविद्युतका क्षेत्रमा के के समस्याहरू छन् त? ती लगानीकर्ताहरूले कस्तो समस्या महसुस गरिरहेका छन्? कि लगानी हामी व्यापक रूपमा लगानी लगाएर त्यो पानी अझ 50 वर्षपछि बिजुली निकाल्ने कुरा किन सोच्छौँ? हामी किन 10 वर्षमा गर्न सक्दैनौँ? यसका पछाडि के के चिजले समस्या खडा गरेको छ? के बजारको अभाव हो? देशभित्र खपत हुन सक्ने कुराको चाहिँ कमी हो? हाम्रा छिमेकी देशहरूमा त्यसलाई हामीले निर्यात गर्न सक्ने अवस्था नभएर हो? भने यी सबै चिजहरूको सन्दर्भमा त्यो जलविद्युतको क्षेत्रमा पनि हामीले पुरै ध्यान केन्द्रित गरेर लाग्न सक्ने हो भने, त्यसको निम्ति पनि राम्रो अध्ययन गर्न स्थिति बन्ने हो भने देशको विकासले फड्को मार्ने थियो। त्यसै गरी पर्यटन हो। पर्यटन प्रवर्धन गर्ने कसरी? प्रवर्धन गर्नका लागि कुन कुन क्षेत्रमा हामीले ध्यान दिनुपर्दछ? कसरी टुरिस्टहरू, अलि गुणस्तरीय टुरिस्टहरू यहाँ नेपालमा उनीहरूलाई आकर्षित गर्न सकिन्छ र कसरी उनीहरूको यहाँको बसाइलाई लम्ब्याउन सकिन्छ? यसको निम्ति गर्नुपर्ने सबै क्षेत्रका सबै कुराहरू के के हो लगायतका कुराहरूको सन्दर्भमा पनि ध्यान दिनुपर्ने। र त्यसै गरी हामीले शिक्षा, स्वाभाविक रूपमा शिक्षाले नै दक्ष जनशक्तिहरू तयार गर्न सक्छ। सिपयुक्त शिक्षाको पनि त्यति नै आवश्यकता छ। जनतामा त्यो ढङ्गले चेतना र जागरण ल्याउनु पर्ने पनि आवश्यकता छ। यो शिक्षा र संस्कारको पनि त्यतिकै जरुरी छ। यो शिक्षा र संस्कार र सिपयुक्त जनशक्तिको त्यतिकै आवश्यकता। समग्रतामा भन्ने हो भने हामीले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कसरी, लगानी बढाउनका लागि अपनाउनु पर्ने उपाय गर्ने कसरी, विदेशी लगानीलाई चाहिँ हामीले देशमा आकर्षित गर्न सक्ने कसरी, आकर्षित यहाँ आउनेहरू निरुत्साहित भएर गइरहेका छन्, किन गइरहेका छन् भन्ने कुराको बारेमा जानकारी प्राप्त गर्ने कुरा, यी सबै कुराहरूमा ध्यान जानुपर्दछ भन्ने मैले ठान्दछु। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजीलाई जति मात्रामा हामीले ध्यान दिनुपर्ने हो दिन सकेका छैनौँ। टोटल डाटाहरू, जनशक्तिको डाटा होस् या भनौँ हाम्रो जग्गा जमिनको डाटा होस् या अरू सबै क्षेत्रका सम्पूर्ण डाटाहरूलाई डिजिटलाइज गर्ने त्यो किसिमको डिजिटल इकोनोमीमा जति हाम्रो जोड दिनुपर्ने हो त्यसमा ध्यान दिनु जरुरी मैले ठानेको छु।
डेभलपमेन्टमा लाग्ने ह्यान्ड्सहरू, एनर्जीहरू, स्ट्रेन्थहरू बाहिर गएका छन्। त्यसका लागि हामीले इम्प्लोइमेन्ट जेनेरेसन हामी कहाँ गर्दैछौँ? यो योजना लागू भइसकेपछि हामीले कति इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ, कति हाम्रो लक्ष्य हो, हामी प्राप्त कसरी गर्न सक्छौँ? हामीले ओभर अलिकति चाहिँ के हो भने परम्परालाई माथि उठेर समीक्षा पनि गर्न जरुरी छ। हामी किन पछि पर्यौँ? हामीसँग दुनियाँको बेहतरिन फर्टाइल ल्यान्ड छ, त्यत्रो सम्भावना भएको टुरिज्म छ, त्यत्रो चाहिँ के छ भन्दाखेरि वाटर हाइड्रो रिसोर्सेस छ, हामीसँग त्यत्रो ओपन बोर्डरको बेनिफिट छ, त्यत्रो मेहनत गर्ने मान्छेहरू छ, तर पनि हामी लिस्ट डेभलप कन्ट्रीको पनि तल्लो पुच्छरमा झुन्डिन पुगेका किन हो? यसको हामीले कहिले समीक्षा गरेका छौँ? यसको समीक्षै नगरिकन के कारणले हामी पछि पऱ्यौँ? जुन कारणले हामी पछि पऱ्यौँ त्यही कारणलाई पछ्याउँदै अगाडि बढ्ने हो भने कहिले अगाडि बढ्न सकिन्छ त? हामीले पोलिसी नै रिभ्यू गर्न जरुरी छ। यसमा पनि अलिकति समीक्षा पनि हुन जरुरी छ। जुन 16 योजनाको मैले हेरेँ, सरासर त्यो परम्परागत बात नै छ। अस्ति एकजना कुन मान्यजीले मन्त्रीले भन्नुभएको थियो सनातनी नै छ, सनातनको कुरा गर्न लाग्यो, परम्परागत सनातन नै छ, यसबाट उँभो अगाडि लाग्ला भन्ने कुरामा कमसेकम मलाई त विश्वास छैन। त्यस कारणले यसमा चाहिँ के छ भन्दाखेरि धेरै कुराहरूमा रिभ्यू गरेर अगाडि बढ्नु पर्दछ। अब अर्को कुरा के छ भन्दाखेरि प्लानिङ र बजेटिङ चाहिँ अलिकति ओल्ड माइन्डसेट नै कायम रहेको कारणबाट इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्स छैन। जहाँ पपुलेसन धेरै हाई छ, डेभलपमेन्टमा ह्युमन डेभलपमेन्टको इन्डेक्समा हेर्दाखेरि सबभन्दा पछाडि छ, तर इन्भेस्टमेन्ट सबभन्दा कम, प्लानिङ सबभन्दा कम डेभलपमेन्टको त्यहाँ छ। अहिलेको यो 16 योजना पनि त्यही देखिएको छ। त्यसमा डिस्कस गर्ने हो भने बसेर तयार गरौँ। अनि कसरी डेभलपमेन्ट हुन्छ, कसरी मुलुक अगाडि बढ्छ? र योजना बनाउँदाखेरि त्यो चाहिँ डिस्ट्रिब्युसनमा पनि इक्विटेबल छैन र चाहिँ के छ भन्दाखेरि अनि प्लानिङको सिलेक्सन र योजनाको सिलेक्सन पनि चाहिँ के छ भने एप्रोप्रिएट देखिँदैन। हामीले चाहिँ के भने ह्युमन डेभलपमेन्ट इन्डेक्स, पपुलेसन दुईटा चिजलाई एक ठाउँ राखेर हामीले प्लानिङ गर्न पनि पर्ने जरुरी हुन सक्छ।
र यो योजनामा विशेष फोकस गरेका विषयहरूमध्ये के रहेका छन् भने हाम्रो आर्थिक वृद्धि निरन्तर न्यून रह्यो, संरचनागत समस्याहरू छन्, उत्पादनमूलक क्षेत्रहरूको सङ्कुचन भएको छ। अब कृषिको विकास भएर त्यसपछि उद्योगको विकास हुनुपर्ने र त्यसपछि सेवा क्षेत्रको विकास हुनुपर्नेमा त्यो नभएर कृषिबाट एकैचोटि सेवा क्षेत्रमा हामी प्रवेश गरेकोले संरचनात्मक रूपमा समस्या भएको हो। न्यून उत्पादन, उत्पादकत्व, बढ्दो उत्पादन लागत लगायतका समस्याहरू छन्। हाम्रो उपभोग अलि बढी र आयात पनि उपभोगमुखी भयो। आयात गरिएका वस्तु पुँजी निर्माणमा भन्दा उपभोगमा बढी लागेको अवस्था हो। आन्तरिक रोजगारी एकदमै सीमित रहेकोले वैदेशिक रोजगारीमा धेरै हाम्रा युवाहरू गए। सामाजिक सुरक्षामा हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ, छरिएर रहेका छन् र यसको राम्रै नतिजा छ, तैपनि अलिकति यसको जति सरकारले लगानी गरेको छ त्यो अनुसारको सुरक्षा अनुभूति न्यून भएको कि भन्ने छ। उत्पादन प्रणालीसँग नजोडिएको हाम्रो शिक्षा प्रणाली छ र यसमा सुधार गर्नुपर्ने छ। त्यसै गरी आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच हुन सकेको छैन भन्ने छ। पूर्वाधारहरूको निर्माण पनि यो माग अनुसारको हुन सकेको छैन, क्वालिटीका पनि कन्सर्न छन्। त्यसै गरी भरपर्दो सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा अलि न्यूनता छ। सहरी पूर्वाधार विकासमा पनि केही चाहिँ खाडलहरू छन्। त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, सीमान्तकृत समुदायमा हिस्साको स्वरूप परिवर्तन भएको छ र समावेशीकरणमा पनि केही समस्या छ।